नेपाल र विश्वका पछिल्ला ठूला घटना, सरकारका नयाँ नियुक्ति, अन्तर्राष्ट्रिय खेलकुद उपाधि, आर्थिक प्रतिवेदनदेखि एआई प्रविधिसम्म असोज 2082 का सबै समसामयिक तथ्य एकै भिडियोमा। नमस्कार साथीहरू, आजको भिडियोमा हामी असोज 2082 महिनाभर भएका सबै महत्त्वपूर्ण राष्ट्रिय र अन्तर्राष्ट्रिय समसामयिक विषयहरू समेट्नेछौँ, जसमा छन् सरकारका ताजा निर्णय, मन्त्री तथा पदाधिकारी नियुक्तिहरू, विश्वकप र एसिया कपका विजेता देशहरू, आर्थिक प्रतिवेदनहरू तथा अन्य परीक्षा उपयोगी तथ्यहरू। लोक सेवा आयोग लगायत सबै प्रतिस्पर्धात्मक परीक्षाका लागि यो भिडियो अत्यन्तै उपयोगी हुनेछ। अन्तिमसम्म हेर्नुहोला। सरकारले नेपाल विद्युत् प्राधिकरणको नयाँ कार्यकारी निर्देशकमा कसलाई नियुक्त गर्यो? उत्तर विकल्पहरू: A Mukesh Kayastha, B Hitendra Dev Shakya, C Manoj Silwal, D माथिका कुनै पनि होइन।
यसको सही उत्तर हो अप्सन सी मनोज सिलवाल। सरकारले 2082 असोज 5 गते नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा मनोज सिलवाललाई नियुक्त गरेको हो। कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई जल तथा ऊर्जा मन्त्रालयमा सरुवा गरी सो पदमा प्राधिकरणकै उपकार्यकारी निर्देशक सिलवाललाई उक्त जिम्मेवारी दिइएको हो। अब अर्को समसामयिक प्रश्नतर्फ लागौं।
जेनजी आन्दोलनका क्रममा भएको जनधनको क्षति छानबिनका लागि गठित उच्चस्तरीय न्यायिक आयोगका अध्यक्षमा कसलाई नियुक्त गरिएको छ? उत्तर विकल्पहरू: A Gauri Bahadur Karki, B Vigyan Raj Sharma, C Vishweshwar Prasad Bhandari, D Ramesh Kharel. यसको सही उत्तर हो अप्सन ए गौरी बहादुर कार्की। 2082 असोज 5 गते बसेको मन्त्री परिषद बैठकले 3 सदस्यीय आयोगको अध्यक्षमा कार्कीलाई नियुक्त गरेको हो। सरकारले जेनजी आन्दोलनका क्रममा भएको दमन, आगजनी तथा तोडफोडको छानबिन गर्न आयोग गठन गरेको हो। आयोगका अन्य सदस्यहरूमा विज्ञानराज शर्मा, पूर्व एआइजी र विश्वेश्वर प्रसाद भण्डारी कानुनविद रहेका छन्। आयोगको समयावधि 45 दिन तोकिएको छ। अब अर्को प्रश्नतर्फ लागौं।
2082 भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा घाइतेलाई परिचय पत्र वितरणको सुरुवात कहिले गरिएको हो? उत्तर विकल्पहरू: ए 2082 भदौ 30, बी 2082 असोज 5, सी 2082 असोज 12, डी 2082 असोज 21।
यसको सही उत्तर हो अप्सन सी 2082 असोज 12 गते। 2082 असोज 12 गते गृहमन्त्री ओम प्रकाश अर्यालले ट्रमा सेन्टरमा उपचाररत घाइतेलाई परिचय पत्र वितरण गरेर सुरुवात गरेका हुन्। 2082 असोज 13 गतेदेखि देशभरका जिल्ला प्रशासन कार्यालयहरूले परिचय पत्र वितरण सुरु गरेका छन्। काठमाडौँसहित देशभरका 16 अस्पतालहरूमा जेनजी क्लिनिक समेत स्थापना गरिएको छ।
68औं साक्षर घोषित जिल्ला कुन हो? उत्तर विकल्पहरू: A Mugu, B Jumla, C Humla र डी कालीकोट। यसको सही उत्तर हो अप्सन डी कालीकोट। 2082 असोज 9 गते कालीकोटलाई कर्णालीको 9औं र देशको 68औं साक्षर जिल्ला घोषणा गरिएको हो। साक्षरता नेपाल अभियान हामी नेपालीको पहिचान नाराका साथ साक्षर जिल्ला घोषणा गरिएको हो। साक्षर जिल्ला घोषणा हुन सबै स्थानीय तहमा 15 देखि 59 वर्ष उमेर समूहका 95% नागरिक साक्षर हुनुपर्छ। अब साक्षर घोषणा हुन कर्णाली प्रदेशमा डोल्पा जिल्ला मात्र बाँकी रहेको छ। पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक हो भने पहिलो पूर्ण साक्षर जिल्ला ललितपुर हो। अब अर्को समसामयिक प्रश्नतर्फ लागौं।
नेपालको पहिलो एआई प्रविधिद्वारा सञ्चालित सामाजिक सञ्जाल ग्लोबल डायरी कहिले सार्वजनिक गरिएको हो? उत्तर विकल्पहरू ए 2082 भदौ 31, बी 2082 असोज 2, सी 2082 असोज 5 र डी 2082 असोज 10।
यस प्रश्नको सही उत्तर हो अप्सन डी 2082 असोज 10 गते। globaldiary.com नामको प्लेटफर्म 2082 असोज 10 गते सार्वजनिक गरिएको हो। यसले व्यक्तिगत प्रयोगकर्ता, व्यावसायिक संस्था तथा सरकारी निकायलाई एउटै डिजिटल संरचनामा जोड्ने उद्देश्य राखेको छ।
नेपालकी जीवित देवी कुमारीमा आर्य तारा शाक्यलाई कहिले चयन गरिएको हो? उत्तर विकल्पहरू ए 2082 असोज 12, बी 2082 असोज 14, सी 2082 असोज 20 र डी 2082 असोज 22।
यस प्रश्नको सही उत्तर हो अप्सन बी 2082 असोज 14 गते। जीवित देवी कुमारी आर्यतारा शाक्य बसन्तपुर स्थित कुमारी घरमा बस्नुहुनेछ। कुमारीलाई तलेजु भवानीको अवतारका रूपमा पूजा गरिन्छ। नेपालमा जीवित देवीको रूपमा कसको पूजा गर्ने प्रचलन छ भन्ने प्रश्न नेपाल टेलिकम टेक्निसियन चौथो तहको परीक्षामा सोधिसकिएको छ, ध्यान दिनुहोला है। अब अर्को प्रश्नतर्फ लागौँ।
इलाम जिल्लालाई विपद सङ्कटग्रस्त घोषणा कहिले गरिएको हो? उत्तर विकल्पहरू ए 2082 असोज 18, बी 2082 असोज 20, सी 2082 असोज 23 र डी 2082 असोज 25।
यस प्रश्नको सही उत्तर हो अप्सन सी 2082 असोज 23 गते। 2082 असोज 23 गते बसेको मन्त्रीपरिषद बैठकले इलाम जिल्लालाई 3 महिनाका लागि सङ्कटग्रस्त जिल्ला घोषणा गरेको हो। अविरल वर्षापछि असोज 18 गते इलाममा गएको भीषण पहिरोमा परी 37 जनाभन्दा बढीको मृत्यु भएको थियो। अब अर्को प्रश्नतर्फ लागौं।
सरकारले भूमि समस्या समाधान आयोग खारेज गर्ने निर्णय कहिले गरेको हो? उत्तर विकल्पहरू ए 2082 असोज 13, बी 2082 असोज 23, सी 2082 असोज 25 र डी 2082 असोज 30। यसको सही उत्तर हो अप्सन बी 2082 असोज 23। 2082 असोज 23 गते सरकारले भूमि समस्या समाधान आयोग गठन आदेश 2081 बमोजिम गठन भएका आयोग र सबै जिल्ला समितिहरू खारेज गर्ने निर्णय गरेको हो। 2082 असोज 29मा मध्य प्रदेशको मुख्यमन्त्रीमा को नियुक्त भएका हुन्? उत्तर विकल्पहरू ए Jitendra Prasad Sonar Sonal, B Satish Kumar Singh, C Saroj Kumar Yadav र डी कृष्ण प्रसाद यादव। यसको सही उत्तर हो अप्सन ए जितेन्द्र प्रसाद सोनार सोनल। प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले 5 दलका 56 जना प्रदेश सभा सदस्यहरूको समर्थनमा 2082 असोज 29 गते जितेन्द्र प्रसाद सोनारलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। अब अर्को समसामयिक विषयतर्फ लागौं।
फिफाले 23औं विश्वकप फुटबल 2026 को आधिकारिक बल कहिले सार्वजनिक गरेको हो? उत्तर विकल्पहरू ए 2025 अक्टोबर 2, बी 2025 सेप्टेम्बर 2, सी 2025 नोभेम्बर 2 र डी 2025 अगस्त 2।
यसको सही उत्तर हो अप्सन ए 2025 अक्टोबर 2।
फिफाले 23औं विश्वकप फुटबल 2026 को आधिकारिक बल 2025 अक्टोबर 2 तारिकका दिन सार्वजनिक गरेको हो। आधिकारिक बलको नाम एडिडास त्रियोन्दा हो। त्रियोन्दामा TRI tree को अर्थ 3 आयोजक देश र ONDA ओन्डा को अर्थ स्पेनिस वा अंग्रेजीमा लहर अर्थात् 3 लहर। 23औं विश्वकप फुटबल प्रतियोगिता 2026 जुन 11 देखि जुलाई 11 सम्म 3 देशमा हुनेछ भने यसै प्रतियोगिताबाट पहिलो पटक 45 राष्ट्र सहभागी हुनेछन् भने यसभन्दा अगाडि 32 राष्ट्र सहभागी हुँदै आएका थिए। अब अर्को समसामयिक विषय।
विश्व बैंकको साउथ एसियन डेभलपमेन्ट रिपोर्ट 2025 अक्टोबर अनुसार आब 2082-83मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ? उत्तर विकल्पहरू ए 2.1%, बी 3.5%, सी 3.9% र डी 4.8%।
यसको सही उत्तर हो अप्सन ए 2.1%। जेनजी आन्दोलनका कारण परिवर्तित राजनीतिक परिस्थितिका कारण नेपालको आर्थिक वृद्धिमा कटौती हुने जनाएको छ। दक्षिण एसियाका अन्य देशहरूको आर्थिक वृद्धि दर क्रमशः भुटान 7.3%, भारत 6.5%, बङ्गलादेश 4.8%, माल्दिभ्स 3.9%, श्रीलङ्का 3.5% र नेपाल 2.1% को रहेको छ। त्यस्तै दक्षिण एसियाको औसत वृद्धि 5.8% हुने अनुमान गरेको छ। अप्रिलमा प्रकाशित प्रतिवेदनमा भने नेपालको आर्थिक वृद्धि 5.2% हुने प्रक्षेपण गरेको थियो।
एसिया कप 2025 क्रिकेट प्रतियोगिताको उपाधि कुन देशले जित्यो? उत्तर विकल्पहरू A Bharat, B Pakistan, C Afghanistan र डी बङ्गलादेश।
यसको सही उत्तर हो अप्सन ए भारत। पाकिस्तानले दिएको 147 रनको लक्ष्य भारतले 19.4 ओभरमा 5 विकेटको क्षतिमा पूरा गर्दै भारतले नवौं पटक उपाधि जितेको हो। उत्कृष्ट खेलाडी र सर्वाधिक रन बनाउने अभिषेक शर्मा, त्यस्तै धेरै विकेट लिने कुलदीप यादव 17 विकेट, दुवैजना भारतका खेलाडी हुन्। सहभागी राष्ट्र 8, फुल मेम्बर्स 5 र एसिसी प्रिमियर कप 2024बाट छनौट भएका युएई, ओमन र हङकङ। नेपाल भने छनौट हुन सकेन। यो प्रतियोगिता सन् 2025 सेप्टेम्बर 9 देखि 28 सम्म युएईमा आयोजना गरिएको थियो भने अब 18औं एसिया कप क्रिकेट प्रतियोगिता सन् 2027मा बङ्गलादेशमा आयोजना हुनेछ।
सगरमाथाको पहिलो आरोहण दलका सदस्य कान्छा शेर्पाको निधन कहिले भयो? उत्तर विकल्पहरू ए 2082 श्रावण 30, बी 2082 भदौ 30, सी 2082 असोज 30 र डी 2082 असोज 29। यसको सही उत्तर हो अप्सन सी 2082 असोज 30 गते। आङ फुर्बा शेर्पा कान्छा शेर्पा सन् 1953 मे 29मा एडमन्ड हिलारी र तेन्जिङ नोर्गेको आरोहण दलमा सहभागी थिए। उनले 6 पटक आरोहण दलमा सहभागिता जनाए पनि सगरमाथा शिखरमा पाइला भने टेक्न पाएनन्। अब अर्को समसामयिक विषय।
युनिटी नेपाल वेस्ट इन्डिज कप 2025 को उपाधि कुन देशले जित्यो? उत्तर विकल्पहरू A West Indies, B UAE, C Nepal र डी माथिका कुनै पनि होइनन्।
यसको सही उत्तर हो अप्सन सी नेपाल। टेस्ट मान्यताप्राप्त राष्ट्रविरुद्ध नेपालको यो पहिलो ऐतिहासिक विजय हो। 3 खेलको श्रृङ्खला नेपालले 2-1 ले जितेको थियो। युएईमा सम्पन्न युनिटी कप T20I श्रृङ्खला नेपाल र वेस्ट इन्डिज बीच सम्पन्न भएको प्रतियोगिता हो। सारजाहा क्रिकेट रङ्गशालामा सन् 2025 सेप्टेम्बर 27 देखि 30 मा सम्पन्न भएको यो प्रतियोगिताको आयोजक क्रिकेट एसोसिएसन अफ नेपाल हो। उक्त प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी कुशल भुर्तेल भएका थिए। अब लागौं अर्को समसामयिक विषयतर्फ। एसियाली वैज्ञानिक म्यागाजिनले प्रकाशित 100 एसियाली वैज्ञानिकहरूको सूचीमा नेपालका कतिजना वैज्ञानिक सूचीकृत भएका छन्? उत्तर विकल्पहरू ए 3 जना, बी 4 जना, सी 5 जना र डी 6 जना। यसको सही उत्तर हो अप्सन सी 5 जना। सूचीमा परेका 5 नेपाली वैज्ञानिकहरू फ्रेन्सन प्रधान, काठमाडौँ विश्वविद्यालय, Raju Acharya, Friends of Nature, Rinzin Phunjok Lama, independent conservation biologist, doctor Shailendra Giri, Rapti engineering college र टिस्टा प्रसाई जोशी, NAST। अब अर्को समसामयिक विषय।
बालोन्डोर 2025 पुरस्कार जित्ने पुरुष खेलाडी को हुन्? उत्तर विकल्पहरू A Ousmane Dembele, B Lamine Yamal, C Vitinha र डी मोहम्मद सालाह। यसको सही उत्तर हो अप्सन ए उस्मान डेम्बेले। फ्रान्सका उस्मान डेम्बेलेले यस वर्षको बालोन डिओर प्राप्त गरेका छन्। बालोन डिओर 2025 सम्बन्धी जानकारी अबको स्लाइडमा।
ब्यालोन डिओर 2025। सन् 2025 को ब्यालोन डिओर 69औं वार्षिक संस्करण हो, जसलाई फ्रान्स फुटबल पत्रिकाले आयोजना गर्दछ। यो पुरस्कारबाट सन् 2024-25 को फुटबल सिजनमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरूलाई सम्मानित गरिएको छ। पहिलो पटक सन् 1956मा पुरस्कार प्रदान गरिएको थियो भने सन् 2010 देखि 2015 सम्म फिफा र फ्रान्स फुटबल पत्रिकाको संयुक्त आयोजनामा फिफा ब्यालोन डिओर भन्ने अवार्ड प्रदान गरिन्थ्यो। पुरुषतर्फ ब्यालोन डिओर 2025 विजेता उस्मान डेम्बेले, फ्रान्स, PSG। महिलातर्फ ब्यालोन डिओर 2025 विजेता आयताना बोनमती, स्पेन, बार्सेलोना। वर्ष उत्कृष्ट पुरुष प्रशिक्षक लुइस इन्रिके, स्पेन, PSG। वर्ष उत्कृष्ट महिला प्रशिक्षक Sarina Wiegman, Netherland, England. Club of the year PSG men's, Arsenal women's. Men's Kopa trophy Lamine Yamal, Spain. Women's Kopa trophy Vicky Lopez, Spain. Men's Yashin trophy Gianluigi Donnarumma, Italy. Women's Yashin trophy Hannah Hampton, England. Gerd Muller trophy Victor Gyokeres, Sweden र विमेन्स एवा पाजोर, पोल्यान्ड। यो महत्त्वपूर्ण समसामयिक विषय हो, ध्यान दिनुहोला। यसमा पुरुषतर्फ र महिलातर्फका विजेता साथै कोच अफ the year र क्लब अफ the year महत्त्वपूर्ण हुन्, अध्ययन गर्नुहोला। अब अर्को विषय।
हाल नेपाल सरकारको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री को हुनुहुन्छ? उत्तर विकल्पहरू A Mahavir Pun, B Anil Kumar Sinha, C Madan Pariyar र डी जगदीश खरेल।
यसको सही उत्तर हो अप्सन ए महावीर पुन। प्रधानमन्त्री सुशीला कार्कीले 2082 असोज 6 गते विस्तार गर्नुभएको मन्त्री परिषदका 4 मन्त्रीहरू उद्योग, वाणिज्य तथा आपूर्ति, कानून, न्याय तथा संसदीय मामिला र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री अनिल कुमार सिन्हा, शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन, कृषि तथा पशुपक्षी विकास मन्त्री मदन प्रसाद परियार र सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल।
लोक सेवा आयोगको 66औं वार्षिक प्रतिवेदन अनुसार आब 2081-82मा सबैभन्दा बढी उम्मेद्वार सिफारिस भएको जिल्ला कुन हो? उत्तर विकल्पहरू ए जुम्ला, बी स्याङ्जा, सी गुल्मी र डी नुवाकोट।
यसको सही उत्तर हो अप्सन ए जुम्ला। लोक सेवा आयोगको 66औं प्रतिवेदन अनुसार सबैभन्दा धेरै उम्मेद्वार सिफारिस भएका शीर्ष जिल्लाहरू क्रमशः जुम्ला 4.44%, स्याङ्जा 3.55%, गुल्मी 3.09%, धनुषा 2.78%, काठमाडौँ र सर्लाही 2.74%। त्यस्तै कम उम्मेद्वार सिफारिस भएका जिल्लाहरू क्रमशः मनाङबाट एकजना पनि सिफारिस भएनन् भने मुस्ताङबाट 1, रसुवाबाट 2, रुकुम पूर्वबाट 4, ताप्लेजुङबाट 6 र सोलुखुम्बुबाट 8 जना। अब अर्को विषयतर्फ लागौँ।
इजरायल र हमासबीच भएको युद्धविराम सम्झौता कहिलेदेखि लागू भएको हो? उत्तर विकल्पहरू ए 2025 सेप्टेम्बर 9, बी 2025 अक्टोबर 8, सी 2025 अक्टोबर 10 र डी 2025 अक्टोबर 20।
यसको सही उत्तर हो अप्सन सी 2025 अक्टोबर 10। सन् 2025 अक्टोबर 10 तारिकका दिनदेखि युद्धविराम सम्झौता लागू भएको हो। मानवीय सङ्कट रोक्न र गाजामा राहत आपूर्ति पुनः सुरु गर्न संयुक्त राष्ट्रसङ्घ र कतारको मध्यस्थतामा युद्धविराम सम्झौता सम्पन्न भएको हो। सन् 2023 अक्टोबर 7मा भएको हमास आक्रमणपछि सुरु भएको सैन्य अभियान केही समयका लागि रोकिएको छ। सो क्रममा बेपत्ता नेपाली विद्यार्थी विपिन जोशीको शव हमासले इजरायललाई हस्तान्तरण गरेको थियो। अब अर्को समसामयिक विषयतर्फ लागौँ।
40,000 शब्दको खस शब्दकोश खसिया आखर कसले तयार पारेका हुन्? उत्तर विकल्पहरू A Baburam Acharya, B Bhumiram Acharya, C Ramanand Acharya र डी रमेशनाथ आचार्य। यस प्रश्नको सही उत्तर हो अप्सन सी रमानन्द आचार्य। करिब 17 वर्षको अध्ययन, अनुसन्धान र लेखनपछि रमानन्द आचार्यद्वारा लिखित खसिया आखर 2082 असोज 31 गते कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले लोकार्पण गरेका थिए।
जापानका पूर्व प्रधानमन्त्री तोमिची मुरायामाको निधन कहिले भएको हो? उत्तर विकल्पहरू ए 2025 अगस्त 17, बी 2025 सेप्टेम्बर 17, सी 2025 अक्टोबर 17 र डी 2025 नोभेम्बर 17।
यसको सही उत्तर हो अप्सन सी 2025 अक्टोबर 17। जापानका पूर्व प्रधानमन्त्री तोमिची मुरायामाको 2025 अक्टोबर 17 तारिकका दिन 101 वर्षको उमेरमा निधन भएको हो। उनले दोस्रो विश्वयुद्धमा जापानले एसियाली देशहरूमा गरेको अत्याचारबारे सन् 1995मा गहिरो पश्चाताप गर्दै सार्वजनिक माफी मागेका थिए।
एसिया र पूर्वी एसिया प्रशान्त क्षेत्रको आइसिसी टी20 विश्वकप छनौट प्रतियोगिताको उपाधि कुन देशले जित्यो? उत्तर विकल्पहरू A Nepal, B Oman, C UAE र डी कुवेत।
यसको सही उत्तर हो अप्सन ए नेपाल। उक्त छनौट प्रतियोगितामा नेपाल अपराजित रहँदै उपाधिसँगै तेस्रो पटक टी20 विश्वकपका लागि छनौट भएको हो। उपविजेता ओमान र तेस्रो युएई। नेपालसँगै ओमान र युएई पनि सन् 2026मा हुने विश्वकपका लागि छनौट भए। प्रतियोगिता सन् 2025 अक्टोबर 8 देखि 17 तारिकसम्म ओमानमा सञ्चालन भएको थियो। नेपालले पहिलो पटक सन् 2014, दोस्रो पटक सन् 2024मा सहभागी भइसकेको र अब तेस्रो पटक 2026मा विश्वकपमा सहभागिता जनाउनेछ।
नेपाल राष्ट्र बैंकले प्रकाशित गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति अनुसार वार्षिक बिन्दुगत मुद्रास्फीति उपभोक्ता मूल्य सूचकाङ्कमा कति रहेको छ? उत्तर विकल्पहरू ए 1.23%, बी 1.87%, सी 3.86% र डी 4.57%।
यसको सही उत्तर हो अप्सन बी 1.87%। अघिल्लो वर्ष यस अवधिको मुद्रास्फीति 3.86% रहेको थियो। नेपाल राष्ट्र ब्याङ्कले 2082 असोज 28मा प्रकाशित आर्थिक तथा वित्तीय स्थिति अनुसार कुल विदेशी विनिमय सञ्चित 2881 अर्ब 35 करोड अर्थात् अमेरिकी डलरमा 20 अर्ब 41 करोड रहेको छ भने उक्त रकम 16 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। त्यस्तै 2082 श्रावण र भद्र महिनामा विप्रेषण आप्रवाह 352 अर्ब 8 करोड भएको छ भने 2082 भद्र महिनामा मात्र विप्रेषण आप्रवाह 174 अर्ब 67 करोड भएको छ। निर्यात 88.6% र आयात 16.2%ले बढेको देखिन्छ।
FIVB Volleyball Men's World Championship 2025को उपाधि कुन देशले जित्यो? उत्तर विकल्पहरू ए चेक गणराज्य, B Poland, C Bulgaria, D Italy.
सही उत्तर हो अप्सन डी इटाली। सन् 2025 सेप्टेम्बर 12 देखि 28 सम्म फिलिपिन्समा आयोजित FIVB volleyball पुरुष विश्व च्याम्पियनसिपमा इटालीले बुल्गेरियालाई 3-1ले पराजित गर्दै उपाधि जितेको हो। यस प्रतियोगिताका सर्वोत्कृष्ट खेलाडी MVP इटालीका अलेसान्द्रो मिकिएलेत्तो घोषित भएका छन्। इटालीले सन् 1990, 1994, 1998, 2022 र 2025 गरी पाँचौं पटक विश्वकप उपाधि जितेको हो।
आसियानको 47औं शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? उत्तर विकल्पहरू ए 2025 मे 26-27 इन्डोनेसिया, बी 2025 जुन 26-28 लाओस, सी 2025 सेप्टेम्बर 26-28 मलेसिया र डी 2025 अक्टोबर 26-28 मलेसिया। सही उत्तर हो अप्सन डी 2025 अक्टोबर 26-28 मलेसिया। सन् 2025 अक्टोबर 26-28 सम्म मलेसियाको क्वालालम्पुरमा सम्पन्न 47औं शिखर सम्मेलनको विषयवस्तु समावेशिता र दिगोपन, इन्क्लुसिभिटी र सस्टेनेबिलिटी रहेको थियो। आसियानको स्थापना सन् 1967मा भएको थियो भने आसियानको मुख्यालय जकार्ता, इन्डोनेसियामा रहेको छ। आसियानको सदस्य राष्ट्र 11 पुगेको छ। भर्खरै अर्थात् यही सम्मेलनबाट 11औं राष्ट्रको रूपमा टिमोर लेस्ते थपिएको छ। टिमोर लेस्ते सन् 2025 अक्टोबर 26मा आसियानको 11औं सदस्य भएको हो। आसियानको मूल मन्त्र One Vision, One Identity, One Community रहेको छ। अब आसियानको 48औं र 49औं शिखर सम्मेलन सन् 2026मा फिलिपिन्समा हुँदैछ। अब असोज महिनाका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिवसहरू हेरौं। राष्ट्रिय दिवसहरू। राष्ट्रिय शिक्षा दिवस असोज 2 गते। आदर्श वाक्य: ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी प्रणालीगत सक्षमता। संविधान दिवस तथा राष्ट्रिय दिवस असोज 3 गते। सुरक्षित गर्भपतन दिवस असोज 10 गते। नारा: सुरक्षित जीवनका लागि सुरक्षित गर्भपतन सेवा। अन्तर्राष्ट्रिय दिवसहरू।
विश्व शान्ति दिवस सेप्टेम्बर 21, नारा Act now for a peaceful world. विश्व पर्यटन दिवस सेप्टेम्बर 27, नारा टुरिज्म एन्ड सस्टेनेबल ट्रान्सफर्मेसन। विश्व रेबिज दिवस सेप्टेम्बर 28, नारा Act now, you, me, community. विश्व शिक्षक दिवस अक्टोबर 5, नारा Recasting teaching as a collaborative profession. विश्व हुलाक दिवस October 9, Post for people, local service, global reach. विश्व खाद्य दिवस October 16, Hand in hand for better foods and a better future. माथि उल्लेखित नाराहरू यसै वर्षका नाराहरू हुन्। 2082 असोज महिनाका समसामयिक विषयहरू यति नै। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर गर्न र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेट हुनेछ। धन्यवाद।